मूलत आज यही जेनजी आन्दोलनसँग सम्बन्धित विषयवस्तुहरूमा निर्णय भएको छ। आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने व्यक्तिहरूलाई शहीद घोषणा गर्ने त्यो निर्णय भएको छ र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने त्यो निर्णय भएको छ। त्यो सँगसँगै असोज 1 गते शोक दिवस मनाउने, सार्वजनिक बिदा दिने यसको मतलब, र राष्ट्रिय झन्डा उडाउने निर्णय पनि गरिएको छ आज। त्यसै गरेर क्षतिपूर्तिको हकमा 10 लाख क्षतिपूर्ति दिँदै आएको अवस्था छ पहिलेदेखि नै, र अहिले पनि 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख क्षतिपूर्ति र अन्य खर्च समेत गरेर त्यो चाहिँ रकम छुट्याउने र त्यो अर्थ मन्त्रालय मार्फत गृह मन्त्रालय र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई चाहिँ वितरण गर्ने गरी त्यो भएको छ। त्यसै गरेर घाइतेहरूको निःशुल्क उपचार जो अहिले भइराखेको पनि छ। त्यसै गरी निःशुल्क सवारी साधन, दुर्गमको हकमा हेलिकप्टर, खास गरेर यो शवलाई त्यहाँ लैजानको लागि, शव सम्बन्धित ठाउँमा लैजानको लागि हो, र दाह संस्कारमा पनि सघाउने, त्यो क्रममा पनि सघाउने कुराहरू आजको निर्णयमा त्यो भएको छ। त्यसपछि चाहिँ यो आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो र केही ज्यादतीहरू पनि भएका छन् भन्ने छ, घुसपैठ भयो, ज्यादती भयो र यसको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग, कुनै न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यो मार्फत यसको जाँचबुझ गर्ने र त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने एउटा सैद्धान्तिक निर्णय भएको छ आज। र जसले चाहिँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क स्थापना गर्ने, यति निर्णयहरू भएका छन्। र अरू भनेको केही एउटा निर्णय छ, यो अघिल्लो मन्त्री परिषदमा निर्णयको लागि पेश भएको तर निर्णय भइसकेको अवस्था थिएन, ती प्रस्तावहरू चाहिँ सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय गरेको छ। मूलभूत रूपमा यिनीहरू नै हो आज।
मन्त्रीज्यू, यो आयोग बनाउने कुरामा चाहिँ बनि नै सकेको अथवा कति सदस्य बनाउने
होइन, यसको त्यो होइन, आज खालि आयोग बनाउने चाहिँ सैद्धान्तिक निर्णय भयो। अब अर्कोचोटि चाहिँ त्यसको अलिकन गृह कार्य गर्नुपर्छ, को व्यक्तिलाई राख्ने होइन। अब सकेसम्म चाहिँ अब न्यायिक छानबिन आयोग अथवा जाँचबुझ आयोग भएको हुनाले न्यायिक पृष्ठभूमिकै न्यायाधीश, पूर्व न्यायाधीशै भइदिएदेखि सबभन्दा राम्रो, पूर्व न्यायाधीश नै हुनुहुन्छ होला, किन भन्दा उपयुक्त मान्छे पनि छान्नुपर्नेछ। कहिलेकाहीँ उपयुक्त मान्छे आउने नआउने त्यो जसलाई सरकारले अनुरोध गर्छ उहाँको उपलब्धता हुन्छ हुँदैन भन्ने कुराहरू पनि छ। तर अहिले चाहिँ हाम्रो अपेक्षा पूर्व न्यायाधीशलाई राखेर न्यायिक जाँचबुझ आयोग बन्छ भन्ने नै हो।
कहिलेसम्म बन्ने?
यो अब यसको गृह कार्य भइसकेपछि अर्को मन्त्री परिषदतिर पेश गरिन्छ होला।
जुन यो मन्त्रीजी, तपाईँले जुन यो जेनजी स्मृति पार्क बनाउने भनेर भन्नुभयो, त्यो कहाँ बनाउने, के गर्ने, के भयो ठाउँ?
त्यो ठाउँ पछि खोजिन्छ, अहिले यो सैद्धान्तिक निर्णय हो।
मन्त्रीमण्डलले पूर्णता पाउने के छ?
त्यो पनि गृह कार्य भइराखेकै छ, गृह कार्य भइराखेकै छ।
भनेपछि जस्तो यो आन्दोलनको एउटा माग भनेको चाहिँ भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्ने छ होइन, त्यसलाई चाहिँ त्यसको बारेमा छलफल भएको भएन, यसलाई चाहिँ कसरी?
हजुर, आज छलफल चाहिँ भयो, तर यसका अरू प्राविधिक पाटाहरू पनि छन्, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अब राष्ट्रिय सतर्कता केन्द्र छ। अब यी एजेन्सीहरू भइरहेको अवस्थामा थप के कस्तो संरचना भयो भने चाहिँ भ्रष्टाचार निर्मूल गर्नलाई अझ मद्दत हुन्छ भन्ने कुरा त्यो अझै विचार विमर्श गर्नुपर्ने विषय भएको हुनाले त्यसलाई फेरि अर्कोचोटि हामीले छलफल गर्नेछौँ। अहिले यति नै हो, धन्यवाद।
धन्यवाद यहाँलाई।